पोखरा महानगरपालिकाभित्रका सामुदायिक विद्यालयहरूमा सञ्चालित ईसीइसी कार्यक्रम प्रभावकारी देखिएको छ। पोखरा महानगर क्षेत्रमा रहेका 12वटा सामुदायिक विद्यालयका इसिडीदेखि आधारभूत तहसम्म शैक्षिक सुधार तथा नमुना विद्यालय विकास कार्यक्रम कार्यान्वयनमा आएको हो। परियोजना अन्तर्गत इसिइसीले शिक्षकको क्षमता अभिवृद्धि, अभिभावक शिक्षा तथा सचेतना कार्यक्रम, प्रधानाध्यापक, विद्यालय व्यवस्थापन समिति र शिक्षक अभिभावक सङ्घका प्रतिनिधिका लागि नेतृत्व विकास, अन्तर्राष्ट्रिय बाल विकास सहजकर्ता प्रशिक्षण तथा शैक्षिक सुधारका लागि निरन्तर अनुगमन, परामर्श तथा सहायता लगायतका कार्यक्रम सञ्चालन गर्दै आइरहेको इसिसीका उपविभागीय प्रमुख सिङ्गी भोटे लोमीले जानकारी दिनुभयो।
नमस्कार, म सिङ्गी भोटे लोमी। म इसिसी इनोभेसन इन एजुकेसनका म प्रशिक्षक र त्यहाँ म अनुसन्धान तथा विकास विभागमा चाहिँ एउटा रिसर्चर, अनुसन्धानकर्ता र म इसिसीको चाहिँ एउटा उपविभागीय प्रमुखको रूपमा पनि त्यहाँ कार्यरत छु। इसिसी इनोभेसन इन एजुकेसन चाहिँ भवानीमण्डलमा ललितपुरमा अवस्थित छन् र विशेष गरी मैले यहाँनिर हाम्रो पोखरा महानगरपालिका र हाम्रो इसिसी इनोभेसन इन एजुकेसन बिच चाहिँ 2079मा चाहिँ एउटा सम्झौता भएर एउटा शिक्षामा के गर्नुपर्छ र एउटा नमुना विद्यालयको एउटा परिकल्पना स्वरूप हामीले पहिलो चरणमा 6वटा विद्यालय महानगरपालिका र महाशाखाकै रोबरमा उहाँहरूले छनौट गरिदिनु भयो र त्यसरी फेरि दोस्रो चरणमा हामीले 6वटा थपेर 12वटा विद्यालयमा चाहिँ अहिले तेस्रो वर्षमा हामी छौँ। अनि तेस्रो वर्षमा चाहिँ हामीले विशेष गरी शिक्षक तालिम, शिक्षकलाई चाहिँ तालिमको आवश्यकता पर्छ र शिक्षक परिष्कृत भयो, शिक्षक चाहिँ साँच्चै नै सक्षम र दक्ष भयो भने चाहिँ शिक्षामा परिवर्तन हुन्छ भन्ने कुरा हामीले सोचेर शिक्षक तालिमबाट हामीले सुरु गऱ्यौँ। र त्यति मात्र नभइकन एउटा अभिभावक चाहिँ एउटा शिक्षाको अभिन्न अङ्ग हो भनेपछि हामीले अभिभावकहरूलाई एउटा तालिम दिने, अभिभावकहरूलाई पनि एउटा जागरणको अभियानहरू चलायौँ। अनि त्यस पछाडि हामीले लिडर्सहरू जस्तै विद्यालय व्यवस्थापनका अध्यक्ष, त्यहाँका समितिका, अनि त्यस पश्चात हाम्रा प्रहरू, अनि त्यहाँदेखि पिटिएका हाम्रा सदस्यहरूलाई पनि हामीले यसरी निरन्तर रूपमा इक्विप गर्ने कुरा। त्यस कारणले गर्दाखेरि हाम्रो यो प्रोग्रामको मोडालिटी चाहिँ के हो भन्दाखेरि लिडर, अभिभावक, शिक्षक, यो तिनै यो ट्रायङ्गल, यो त्रिकोणात्मक रूपले सक्षम भइसकेपछि बल्ल बालबालिकाले एउटा उमेर सुहाउँदो, बालबालिकाले चाइल्ड फ्रेन्डली एजुकेसन, बाल मैत्रीपूर्ण शिक्षा पाउँछन् भन्ने कुरा चाहिँ हामीले त्यो परिकल्पना गरेर चाहिँ यो खालको हामीले यो कार्यक्रम यहाँनिर यो पोखरा महानगरपालिकामा हामीले लागू गरेका हौँ। र यसमा चाहिँ के खालको सम्झौता भएको छ भन्दाखेरि नगरपालिकाको पनि एउटा आफ्नो अपनत्व होस् भनेर के गर्नुपर्छ भन्दा उहाँले पनि शैक्षिक सामग्री खरिद गर्नलाई, कक्षा व्यवस्थापन गर्न उहाँहरूले बजेट विनियोजन गर्नुपर्ने हुन्छ भने हामीले चाहिँ प्राविधिक सहयोग चाहिँ हाम्रो इसिसीले गर्ने र विशेष गरी यो इन्टेन्ट प्रोजेक्ट अन्तर्गत यो कार्यक्रम सञ्चालन भइराखेको छ र यो चाहिँ 5 वर्षसम्म यो कार्यक्रम चलिरहन्छ। र अहिले हेर्दाखेरि नानीहरू कक्षामा खुसी हुने, कक्षा व्यवस्थापनमा परिवर्तन, तपाईँ चाहिँ अहिले नयाँ ढङ्गको अहिलेको एउटा 21औँ शताब्दीको शिक्षासँग ट्याकल गर्न सक्ने, नानीहरू कक्षामा आउन खुसी मान्ने, अब कक्षा व्यवस्थापनहरू पनि एउटा सरसफाइमा ध्यान दिएको, किनकि नानीहरू पनि तुलनात्मक रूपले राम्रो पढ्न सक्ने, सजिलो तरिकाले पढ्न सक्ने, विद्यालय आमाम आमाम खालको वातावरण अनि नेतृत्व पक्ष र शिक्षकहरूमा पनि त्यो खालको परिवर्तन हामीले पाएका छौँ।
यस वर्ष कक्षा 6 देखि 8 सम्मका शिक्षकहरूको क्षमता अभिवृद्धिका लागि गणित र विज्ञान विषयको विषयगत तालिम सञ्चालन भएका छन्। नेपाली र अङ्ग्रेजी उच्चारण, अभिभावक अभिमुखीकरण, व्यवहार व्यवस्थापन कार्यशाला प्रारम्भिक बाल विकासदेखि कक्षा 3 सम्म कक्षाभित्रको सहयोग तथा आवश्यकता अनुसार कार्यशाला सञ्चालन गरिएका छन्। महानगर क्षेत्रका विभिन्न क्लस्टरका 12वटा विद्यालयमा 2079 सालदेखि यो कार्यक्रम शैक्षिक सुधार परियोजनाका रूपमा सञ्चालनमा रहेको पोखरा महानगरपालिका शिक्षा महाशाखाका प्रमुख हेमप्रसाद आचार्यले जानकारी दिनुभयो।
हजुर नमस्कार, म हेमप्रसाद आचार्य, पोखरा महानगरपालिका शिक्षा महाशाखा। हामीले विगत 3 वर्षदेखिबाट यो इसिसी भन्ने संस्थासँग चाहिँ विद्यालयमा बाल विकास कार्यक्रमलाई प्रभावकारी सिकाइ गर्नका निम्ति भनेर साझेदारी गरेका छौँ। साझेदारी अन्तर्गत चाहिँ उक्त संस्थाले चाहिँ महानगरभित्रका 12वटा सामुदायिक विद्यालयहरूमा चाहिँ काम गरिरहेको छ। पहिलो चरणमा 6वटा, त्यस पछाडि 6वटा गएर अहिले 12वटामा कार्यान्वयनमा छ। यी कामहरूमा चाहिँ मुख्य गरी चाहिँ विद्यालयको पहिलो धरातलको रूपमा रहेको आधारभूत स्तम्भमा रहेको चाहिँ बाल विकास केन्द्रदेखिबाट नै विद्यार्थीहरूको सिकाइलाई प्रभावकारी बनाउनुपर्छ भन्ने हिसाबले यो संस्थासँग हाम्रो समझदारी भएको हो र यसले चाहिँ आर्थिक हिसाबले चाहिँ विद्यालय र चाहिँ महानगरपालिकाले चाहिँ केही लगानी गर्छ भने प्राविधिक सहयोग पूर्ण रूपमा चाहिँ यो संस्थाले चाहिँ गर्ने गरी अगाडि बढेको छ। यी कामहरूमा शैक्षिक सामग्री निर्माण, शिक्षण विधिहरूको प्रभावकारिता, विद्यालय व्यवस्थापन समिति, शिक्षकहरूको आफ्ना आफ्ना भूमिकाहरूको बारेमा चाहिँ उनीहरूलाई प्रशिक्षित गर्ने काम चाहिँ गरिरहेको छ।
हाम्रो पोखरा राम्रो पोखरा।